नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो स्रोत सामग्रीमा आधारित छ। त्यो हो परमेश्वरले मानवतासँग गर्नुभएको करार वा सम्झौता समयसँगै कसरी परिवर्तन हुँदै गयो।
ल आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौँ। हाम्रो स्रोत सामग्रीले के भन्छ भने यो कुनै एउटै सम्झौता मात्र थिएन, बरु यो त एउटा कथा जस्तै हो जुन तीनवटा फरक फरक चरणहरूमा अघि बढ्यो।
यो कथाको पहिलो अध्याय वा पहिलो करार मोसाबाट सुरु हुन्छ। यसलाई व्यवस्थाको युग पनि भनिन्छ।
अब यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने यो व्यवस्था मानिसलाई बचाउन आएको थिएन। यसको काम त आइनाको जस्तो थियो। स्क्रिनमा देखाइएको यो कोरियन शब्द छ नि, जङजोए, यसको मतलब हुन्छ दोषी ठहराउनु। मतलब व्यवस्थाले हामीलाई हाम्रो पाप देखाइदियो र यो स्पष्ट गर्यो कि हामी आफ्नै बलमा धर्मी बन्न सक्दैनौँ।
हो, र यो कुरालाई यो पदले झनै स्पष्ट पार्छ। यहाँ भनिएको छ, ताकि हरेक मुख बन्द होस्। सोच्नुहोस् त, यसले कति शक्तिशाली रूपमा समस्यालाई देखाउँछ। व्यवस्थाले एउटा मापदण्ड त बनायो, तर त्यो मापदण्ड पूरा गर्ने ताकत चाहिँ दिएन। त्यसो भए यो पहिलो करारमा परमेश्वर र मानिसबीचको सम्बन्ध कस्तो थियो त? हेर्नुहोस् त, यो एकदमै अप्रत्यक्ष थियो। परमेश्वरबाट मानिससम्म कुरा पुग्न बीचमा स्वर्गदूतहरू अनि मोशा थिए। यति धेरै तहहरू भएपछि त परमेश्वर र मानिसबीच एउटा दूरी त स्वतः बनिहाल्यो नि, होइन र?
र त्यही दूरीको नतिजा के भयो? यहाँ भनिएको छ दासत्वको आत्मा, कोरियनमा जोङे यङ। यसको मतलब के हो भने मानिसहरूले परमेश्वरको आज्ञा प्रेमले होइन, तर सजायको डरले मान्न थाले। यो त मालिक र दास बीचको जस्तो सम्बन्ध भयो।
तर कथा यहाँ सकिँदैन। वास्तवमा पहिलो करारका यी कमजोरीहरूले नै एउटा नयाँ र अझ राम्रो करारको लागि बाटो बनायो। अब हामी प्रवेश गर्छौं अनुग्रहको युगमा, जुन पुत्र मार्फत सुरु भयो।
अनि यो नयाँ युगको सबैभन्दा ठूलो टर्निङ पोइन्ट के थियो? त्यो थियो क्रुस। हाम्रो स्रोत सामग्रीले यसलाई नै त्यो निर्णायक क्षण मानेको छ, जसले परमेश्वर र मानिसबीचको सम्बन्धको पुरै समीकरण नै बदलिदियो।
यो परिवर्तन कति ठूलो थियो भन्ने कुरा यहाँ हेरौँ। पुरानो करार, जसलाई कोरियनमा छत अन्याक भनिन्छ, त्यसले पाप के हो भनेर औल्याउने काम मात्र गर्यो। तर नयाँ करार से अन्याकले चाहिँ पुत्र मार्फत त्यो पापको समाधान अर्थात् क्षमा नै लिएर आयो।
स्रोतमा दिएको यो पदले यो परिवर्तनलाई एकदमै सुन्दर ढङ्गले बताउँछ। व्यवस्था मोशाद्वारा आयो, तर अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा। कति स्पष्ट छैन?
तर कथा यतिमै सकिँदैन। क्षमा पाउनु त एउटा कुरा भयो, तर त्यसपछि के? अब आउँछ तेस्रो र अन्तिम चरण, जुन हो सशक्तिकरणको। यो हो आत्माको व्यवस्थाको युग।
अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अबको जोड मानिसको आफ्नै प्रयासमा छैन, जस्तो पहिले थियो। अबको कुरा हो भित्रबाट आउने ईश्वरीय शक्ति, जसले पापमाथि विजय पाउन सक्षम बनाउँछ। यो हो आज्ञापालन वा जुनबबको नयाँ अर्थ।
र यो नयाँ युगमा सम्बन्धको प्रवाह पनि हेर्नुहोस् त कति फरक छ। पिताबाट पुत्र हुँदै पवित्र आत्मा मार्फत यो शक्ति सिधै मानिसहरूसम्म आइपुग्छ। अब बीचमा कुनै तह वा मध्यस्थकर्ता छैन। सम्बन्ध एकदमै प्रत्यक्ष, एकदमै घनिष्ठ भएको छ।
र यही नै हो सबैभन्दा ठूलो रूपान्तरण, जसलाई स्रोतले औँल्याएको छ। पहिलेको दासत्वको आत्मा अर्थात् जोङ्गे यङबाट अब धर्मपुत्रको आत्मा अर्थात् याङजाई यङमा। सजायको डरले काँप्ने दासबाट माया गर्ने पिताको प्यारो सन्तान बन्ने यात्रा।
ल, हामीले यी तीन युगहरू त बुझ्यौं। अब हेरौँ हाम्रो स्रोत सामग्रीले यी तीन युगहरूमा मण्डलीको स्वरूप कस्तो थियो भनेर कसरी बताउँछ।
सबैभन्दा पहिले आउँछ जंगलको मण्डली वा ख्वाङ्गा ग्योए, ग्वाङया ग्यो होए। यो व्यवस्थाको युगको मण्डली हो। जसरी इजरायलीहरू उजाड स्थानमा थिए, त्यस्तै यो मण्डली पहिलो करारको अधीनमा थियो, जसको मुख्य काम पुत्रलाई संसारमा ल्याउनु थियो।
त्यसपछि अनुग्रहको युगमा पुत्र आफै मन्दिर बन्नुभयो, अर्थात् आराधनाको केन्द्र। अनि उहाँकै बलिदान मार्फत नयाँ करारको मण्डलीको जन्म भयो। यसलाई मन्दिरको रूपमा पुत्र वा आदल संजन भनिएको छ।
र अन्त्यमा
सत्यको युगमा आउँछ रगतले किनिएको मण्डली वा फिरोसासिन क्योहोए। यो त्यो मण्डली हो जो पवित्र आत्माको शक्तिले भरिएको छ र जसले पुत्रको रगत र आफ्नो गवाहीद्वारा शैतानमाथि विजय प्राप्त गरेर उहाँसँगै शासन गर्नेछ। त स्रोत सामग्रीले हामीलाई व्यवस्थाबाट अनुग्रह र अनुग्रहबाट सत्यसम्मको एउटा स्पष्ट यात्रा देखाएको छ। र अन्त्यमा यसले हामी सबैलाई सोच्नको लागि एउटा गहिरो प्रश्न छोडिदिन्छ। आज हामी कुन करार अन्तर्गत बाँचिरहेका छौँ? के हाम्रो विश्वास र जीवन डरमा आधारित छ वा क्षमामा वा विजयमा? यो साँच्चै विचारणीय कुरा हो।